आर्थिक विधेयक प्रत्येक आर्थिक वर्षको बजेटसँग आश्रित भएर अथवा बजेटको रूपबाट पारित गर्ने गर्छौँ। त्यसको बारेमा अघि चर्चा गर्दा छुटेको हुनसक्छ, समय नपाएको हुनसक्छ, तर त्यो अलिकति समीक्षा र छलफलको विषय बनाइनुपर्छ भन्ने मलाई लाग्छ। किनभने संसदको अधिकांश समय त्यो बजेट निर्माण गर्नमा खर्च हुने गर्छ। खास गरिकन बर्खे अधिवेशन हाम्रो विधि अनुसार, हाम्रो परिपाटी विधान र व्यवस्था नियम, ऐन नियम र निर्देशिका सबैले आर्थिक वर्ष असार वसन्तभन्दा अगाडि नै त्यो पास हुनुपर्छ। त्यो पास हुनको लागि हाम्रा विरोध, अवरोध, असहयोग सबै कुराहरूलाई पनि मिलाएर, टुङ्ग्याएर, थन्क्याएर, भएन भने जबरजस्ती गरेर पनि सङ्ख्या पुर्याएर हामीले यो पास गर्ने गरेका छौँ। यसमा हाम्रो धेरै समय बित्ने गरेको छ र यसको बारेमा हामीले चर्चा गरेनौँ भने हाम्रो मेहनत जे यसमा गइरहेको छ, जे बहस छलफलहरू गरिरहेका छौँ, जे परिपाटी परम्परालाई तोडेर पनि यसलाई पुरा गर्ने गरिरहेका छौँ, त्यो कुराहरूको अलिकति ओझेलमा जान सक्छ। त्यसैले म के भन्न चाहन्छु भने अहिले पनि हामी संसदभित्र अवरोध, विरोध र अनुचित ढङ्गका आग्रह, पूर्वाग्रहले यो बजेट अधिवेशन प्रभावित हुन आउने पनि हामीले जबरजस्ती निश्चित समयभित्र पास गर्नुपर्ने, यसका प्रक्रिया पुरा गर्नुपर्ने हुँदाखेरि गइरहेका छौँ। यो ठिक कि बेठिक, यसरी चलाउनु हुन्छ कि हुँदैन र यसरी चलाउँदाखेरि कसको दायित्व के हो,